या प्रवृत्तिः साम्यावस्थानात् प्रच्युतिः सत्वरजस्तमसामङ्गाङ्गी भावरूपापत्तिर्विशिष्टकार्याभिमुख प्रवृत्तिता सापि नाचेतनस्य प्रधानस्य स्वतन्त्रस्योपपद्यते मृदादिस्वदर्शनाद् रथादिषु न च न हि मृदादयो रथादयो वा स्वयमचेतन सन्तश्चेतनैः कुलालादिभिरश्वादिभिर्वा नाधिष्ठिता विशिष्टकार्याभिमुख प्रवृत्तयो दृश्यन्ते। त्यसको आशय के हो भने सत्व, रज र तमको साम्य अवस्था रूप जुन प्रकृति छ त्यो साम्य अवस्थाबाट विचलित भई त्यहाँ क्रिया उत्पन्न हुन्छ, यसलाई प्रवृत्ति भनिन्छ। समरूप गुणमा न्यूनाधिक्य भाव अर्थात् जब कम बेसी हुन थाल्दछ अनि कुनै गुण प्रधान बन्छ, अरू दुई त्यसका अङ्ग बन्न पुग्दछन्। त्यसो हुँदा सत्वमा सत्व, रजमा रज, तममा तम प्रधान भई बाँकीहरू दुई अङ्ग हुन्छन्। यसो भन्दा प्रश्न उठ्न सक्छ कि जड प्रकृतिमा यो सक्रियता अथवा प्रवृत्ति कहाँबाट आयो भनेर। यसको उत्तरमा आचार्य भन्नुहुन्छ, जसरी निर्जीव माटोमा कुमाले जस्ता चेतनशील व्यक्तिको क्रियात्मक सहयोग प्राप्त हुँदा जड माटोबाट भुँडको आकार, पटको आकार लिएर उपयोगिताको स्वरूपमा आउँदछ, जसरी सारथी अथवा चालकको परिचालनबाट सवारी साधन, रथ, मोटर आदिमा प्रवृत्ति आउँछ, क्रिया उत्पन्न हुन्छ, त्यसै गरी परम चेतन रूप परमात्माको सहयोगले जड प्रकृति साम्य अवस्थाबाट सृष्ट अवस्थामा आउँछिन्। यसरी जड वस्तुमा पनि चेतनको प्रेरणाबाट प्रवृत्ति अथवा क्रिया पैदा हुने जुन स्वभाव छ त्यो स्वभाव समस्त प्रकृतिमा समान रूपले लागू हुन्छ। त्यस्तै प्रवृत्तिको सकारात्मक विश्लेषण हो दर्शनको पृष्ठभूमि या धरातल। जन्म या उत्पादन जसरी प्रयत्नजन्य हो, त्यसैगरी नाश अथवा विलयन पनि बिना प्रयत्न नहुने कुरालाई विचारकहरूले सिद्धान्तका रूपमा स्वीकार गरेका छन्। परमात्माको यही प्रलयंकर समष्टि स्वरूपलाई रुद्र भनिन्छ। रोरूयमाणो द्रवतिथि रोदयते वा रुद्रः। यस्तो व्युत्पत्ति अनुसार रोदन गराउने अथवा रुवाउने जुन शक्ति छ त्यसलाई रुद्र भनिन्छ। निरुक्तमा भनिएको छ, यदरोदित्तदरोदितद् वद्रुदस्य रुद्रत्वमिति, अर्थात् प्रकट भएर आफै रोएका कारण उहाँको नाम रुद्र रह्यो। श्रीमद् भागवतमा सृष्टिको विस्तार के कसरी गर्ने होला भनेर क्रोधित अवस्थामा रहनुभएको ब्रह्माजीको भ्रूमध्य दुई आँखाका बीचबाट एकाएक एउटा बालक प्रकट भयो। तत्क्षण रुन थालेकोले तिनको नाम ब्रह्माजीले रुद्र राखिदिनु भएको कुराको चर्चा गरिएको छ। रुद्र शब्दको अर्को व्युत्पत्ति पनि रहेको छ, जसअनुसार रुद् दुःखम द्रावयति इति रुद्र हुन्छ, अर्थात् दुःखलाई नाश गर्ने देवता रुद्र हुनुहुन्छ। रुद्रका धेरै नामहरू प्रसिद्ध छन्, तीमध्ये शिव, शङ्कर, महादेव नाम अरू सबैभन्दा बढी प्रसिद्ध छन्। शिव भनेको कल्याण हो, यसकारण जसले प्राणी मात्रको कल्याण गर्दछ त्यसलाई शिव भनिन्छ। त्यसैगरी समकरोति इति शङ्करः, अर्थात् प्राणीलाई राम्रो गर्ने, शुभ गर्ने देवता विशेषलाई शङ्कर भनिन्छ। त्यसैगरी महाश्चासौ देवः महादेव हुन्छ, अर्थात् महान देवता भएको नाताले शिवलाई महादेव भनिन्छ। शिव शब्दको अर्थ स्पष्ट गर्दै क्षीरस्वामी अमरकोशका ग्रन्थमा रामाश्रमी टीकामा उहाँले लेख्नु भएको छ, शिव श्रेयस्करत्वात्, अर्थात् कल्याण गर्ने भएकोले शिव नाम रहेको हो। यसरी एक आपसमा विरोधी अर्थ भएका रुद्र र शिवमा एकात्मता अथवा एकरूपता कसरी भयो भन्ने प्रश्न तपाईँ हाम्रा मनमा पनि उठेको हुन सक्दछ। यो साधारण व्यक्तिका लागि यो जिज्ञासा स्वाभाविकै हो, तर वस्तुगत यथार्थतातिर हेर्ने हो भने यो प्रश्न सहज रूपमा समाधान हुन्छ। कसरी त? हामी चाहे प्रकृतिका राज्यमा बसौँ, चाहे सामाजिक क्षेत्रमा एउटाको विनाश अथवा प्रलय नै अर्काको शिव अथवा शुभको कारण भएको देखिन्छ। विनाश र सृष्टिको घनिष्ठ सम्बन्ध पाइन्छ। उदाहरणका रूपमा हामीले रोपेको अन्नको दानालाई हामी लिन सक्दछौँ। रोपिएको बीज जबसम्म नाश हुँदैन तबसम्म त्यसबाट शिवरूप अङ्कुर उत्पत्ति पनि हुँदैन। रोपिएको बीज माटोमा मिलेर बर्बाद हुनु भनेको ईश्वरको रुद्ररूप कार्य र त्यसबाट अंकुर पलाउनु, अनेक रूपमा फैलिनु हो शिवरूप। यसरी बीचमा पहिले रुद्ररूप क्रिया नभई पछि शिवरूप क्रिया पनि नहुने कुरा स्पष्ट रूपमा देखिन्छ। यसकारण रुद्र र शिवको प्रतिक्षण प्रचलित प्रवृत्तिले यो संसार चलेको छ, व्यवहार थामिएको छ। त्यसै कारणले शिवमहिम्न स्तोत्रमा विचित्र स्वरूपलाई लिएर भनिएको छ। श्मशाने स्वाक्रीडा स्मरहर पिशाचाः सहचराः चिताभस्मालेपः स्रगपि निकरोटि परिकरः। अमङ्गल्यं शीलं तव भवतु नामैवमखिलं तथापि स्मर्तॄणां वरद परमं मङ्गलमसि। अर्थात् शिवजी श्मशानमा निवास गर्नुहुन्छ, वरिपरि भूत प्रेत पिशाच साथी रहेका छन्। शरीरमा चिताको खरानी लगाउनु भएको छ, मुण्डमाला धारण गर्ने जथाभावी आचरण भएका हुँदाहुँदै पनि शिव यो दुई अक्षरको नामको उच्चारण मात्र पनि व्यक्तिलाई परम कल्याण प्रदान गर्न काफी छ। त्रिदेव मध्येका एक शिवका सम्बन्धमा वैदिक ग्रन्थदेखि नै चर्चा गरिएको पाइन्छ। शुक्ल यजुर्वेदको माध्यान्दिनीय शाखामा शतरुद्रीय नामको प्रसिद्ध प्रकरण छ, जसलाई संक्षिप्त रूपमा तपाईँ हामीले रुद्री भन्दछौँ, रुद्री गर्ने भन्छौँ, रुद्री पढ्दछौँ। प्रसिद्ध शिव मन्दिरमा यी रुद्र मन्त्रले शिवलिङ्गमाथि अभिषेक गरिन्छ। मन्दिरमा मात्र नभइकन गृहशुद्धि गर्नु पर्यो, आशौच शुद्धि लगायतका पुण्यकर कृत्यमा रुद्री पाठ गरेर अभिषेक गर्ने चलन छ। यसबाट सबै रोग व्याधि हट्ने, भूत बाधा नाश हुने, रक्षा हुने विश्वास सनातन कालदेखि चलेर आएको छ। वैदिक साहित्य पछिको पौराणिक साहित्यमा पनि शिवको चरित्रको वर्णन विस्तृत रूपमा गरिएको छ। शिव चरित्र वर्णनका लागि शिव पुराण नाम गरेको अलग्गै पुराण समेत रहेको छ। तपाईँ हामीले सुनेका हौँला भने यसपछि अरू पनि लिङ्ग पुराण, स्कन्द पुराण, श्रीमद् भागवत, देवी भागवत लगायतका पुराणहरूमा पनि प्रासङ्गिक रूपमा शिवको चरित्र उल्लेख गरिएको छ। शिवको स्तुति साहित्य पनि त्यत्तिकै विस्तृत छ। पुष्पदन्त विरचित महिम्न स्तोत्रदेखि रावणले रचना गरेको शिव ताण्डव स्तोत्रसम्म शिवका सबै स्तोत्र अत्यन्त सुललित र मनोहर रहेका छन्। शिवरात्रि महापर्व शिशिर ऋतुको उत्तरार्ध भागमा पर्दछ। यति बेला हामी के देख्दछौँ भने वृक्ष वनस्पतिमा पुराना पातहरू झरेर नयाँ पालुवा पलाउन आरम्भ हुन्छ। यहाँ पनि रुद्र र शिवको स्वरूपलाई हामी प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छौँ। पुराना पात जीर्ण शीर्ण भई झर्नु रुद्र स्वरूपको यथार्थता हो। नयाँ पलाउन थाल्नु शिवको परिचायक हो। यस्तै यथार्थता दर्शाउन शिवरात्रि महापर्व शिशिर ऋतुमा पर्दछ। भगवान शिवको उपासना मूर्त र अमूर्त दुवै रूपले गर्न सकिन्छ। मूर्त रूपको उपासनाका लागि अनेक प्रकारका आकारका व्यावहारिक मूर्तिहरू प्रचलनमा आएका पाइन्छन्, तापनि लिङ्गाकार मूर्ति नै खास गरेर बढी प्रसिद्ध रहेको छ। साधारण भाषामा लिङ्गको अर्थ हुन्छ चिन्ह, लक्षण आदि, तर शिवसँग जोडिएको लिङ्ग शब्दको अर्थ योभन्दा व्यापक छ। लिङ्ग शब्दको व्युत्पत्ति हुन्छ लीनम गमयति इति लिङ्गम, अर्थात् जो अव्यक्त कुरालाई पनि द्योतन गर्दछ, बुझाउँदछ, त्यसलाई लिङ्ग भनिन्छ। यस आधारमा भन्दा लिङ्ग ब्रह्मको प्रतीक हो, ब्रह्मको निर्गुण र सर्वव्यापक स्वरूपको प्रतीक हो। जसरी ब्रह्मको कुनै जात वर्ण आदि हुँदैन, त्यसैगरी लिङ्गको पनि कुनै निश्चित रूप आकार छैन, हुँदैन। लिङ्ग नेति नेतिको प्रतीक हो। यथार्थमा लिङ्ग ब्रह्माण्डकै प्रतीक पनि हो। यसमा शिरोभाग आकाश हो भने आधार भाग पृथ्वी। लिङ्गमै सम्पूर्ण चराचर जगत अडिएको छ। यसमै सम्पूर्ण देवताको निवास छ। शिव लय गर्ने देवता हुनुहुन्छ। यसकारण प्रलयकालमा सम्पूर्ण ब्रह्माण्ड लिङ्गमा नै लय हुन्छ। लयनान लिङ्ग मुच्यते भनेर सम्पूर्ण देवताहरू जुन मूर्तिमा लय हुन्छन् त्यही नै लिङ्ग हो भनेर पुराणहरूमा उल्लेख गरिएको छ। शिवको प्राथमिक प्रादुर्भाव पनि लिङ्गकै रूपमा भएको पौराणिक भनाइरहेको छ। यस सम्बन्धमा अगस्त्य ऋषि र सेनापति स्कन्द बीच भएको पौराणिक संवाद हामी यहाँहरू समक्ष चर्चा गर्नेछौँ। त्यहाँ लिङ्गको बारेमा जानकारी लिन इच्छुक अगस्त्यले आफ्नो जिज्ञासा यसरी प्रस्तुत गर्नुभएको प्रसङ्ग छ। कसरी त?
कथं देव समुद्भूतः पशुभर्ता महेश्वरः कुतो बीजान् महालिङ्गं कदा काले चमूपते। हे सेनापति कुमार, महेश्वर पशुपति कसरी उत्पन्न हुनुभएको हो र उहाँको लिङ्ग प्रादुर्भाव कुन बेला भएको हो भन्नुहोस् त भनेर ऋषि अगस्त्यको प्रश्नको उत्तर दिँदै स्कन्दले भन्नुभएको छ, हे अगस्त्यजी, मूल स्वरूपबाट झरेर शरीरधारी भएर आएपछि ठुलै व्यक्ति पनि मायाको वशमा पर्नु आश्चर्यको कुरा हुँदैन। यो लिङ्गोत्पत्तिमा पनि यस्तै मायिक प्रभाव कारण बनेको छ। यस कथाका सम्बन्धमा संक्षिप्त रूपमा बताउँछु म भनेर अगस्त्यलाई बताउनु भएको प्रसङ्ग हो यो। एकपटक सृष्टिकर्ता ब्रह्मा र पालनकर्ता विष्णुबीच को ठुलो को महत्वशाली भनेर विवाद उत्पन्न भयो। दुवैले आफूले गरिआएको काम अर्काको भन्दा महत्वशाली भएको भन्दै त्यस आधारमा आफू ठुलो भन्ने तर्क गर्नुभयो। ब्रह्माको भनाइ थियो, जो विविध रूपका वस्तु विशेष र प्राणी समुदायलाई सृष्टि गर्दछ, सजाउँदछ, उसको महत्व प्राथमिक रूपमा हुनु स्वाभाविक हुन्छ। त्यसैले मेरो उच्चता स्वतः सिद्ध छ। ब्रह्माको भनाइमा अतिशयोक्ति पनि थिएन। उता विष्णुको तर्क पनि कम वजनदार थिएन। उहाँ भन्नुहुन्थ्यो, जन्माइदिएर मात्र कहाँ हुन्छ र, बढी भार त त्यसलाई लिनुपर्दछ जसले हुर्काउँदछ, बढाउँदछ र पालन तालनमा भाग लिन्छ। त्यसैले नित्य सूक्ष्म निर्विकार र विश्वम्भर मसित समता राख्न अरू को सक्छ र। यसरी अहमता र ममताले सीमा नाग्नु कसैका लागि पनि हितकर तथा शोभा दिने कुरो हुँदैन। कार्यकारी आफ्नै रूप ब्रह्मामा मायाको प्रभावले उब्जेको अहमता देवादिदेव महेश्वरलाई सह्य भएन। कोरो उपदेशले मात्र त्यस किसिमको ममता शमन गर्न नसकिने र दीर्घकालसम्म कायम नहुने देखेर एउटा घटना घटाएर पाठ सिकाउने उद्देश्यले महेश्वरले आफ्नो मायाको प्रभावले विवाद परिरहेको ठाउँमा एउटा ज्योतिर्लिङ्ग प्रादुर्भाव गरिदिनुभयो। तदा भवत् कनीयांशं लिङ्गं तैजसमैश्वरम् आमूलाद् ब्रह्मपर्यन्तं विशतन्तु तनीयसम्। अर्थात् ऐश्वर्यशाली त्यो ज्योतिर्लिङ्ग सुरुमा सूक्ष्म थियो र लम्बाइ चाहिँ पातालदेखि ब्रह्मलोकसम्म फैलिएको थियो। लिङ्गोत्पत्ति हुने बित्तिकै आकाशवाणी भयो, जसले यो लिङ्गको फेद र टुप्पो पहिल्याउँदछ ऊ नै ठुलो हुनेछ। अब आफ्नो महत्व सिद्ध गर्न घम्साघम्सी गरिरहनु भएको ब्रह्मा र विष्णु आकाशवाणी सुनेपछि लिङ्गको आदि अन्त्य पत्ता लगाउने क्रममा एउटा माथितिर अर्को तलतिर लाग्नुभयो। तलतिर लाग्नुभएको विष्णु पातालसम्म पुग्दा पनि लिङ्गको मूल फेला पार्न सक्नु भएन र शेषलाई सोध्न पुग्नुभयो। उत्तरमा शेषले भन्नुभयो, जानन्नपि महाविष्णु कथम प्राकृतताम गतः। अर्थात् हे भगवान, म हजुरको अंश हुँ, यसकारण अंशले अंशीलाई के बुझाउनु के सम्झाउनु, अनादि रूप लिङ्गको मूल कसरी फेला पार्न सकिन्छ र। शेषको मुखबाट यस्तो सुनिसकेपछि विष्णुले मनमा नै सोच्नुभयो, यस किसिमको नचाहिँदो विवाद र प्रतिस्पर्धामा सामेल हुनुभन्दा आफ्नो निजी शान्त स्वरूपमै बस्नु ठिक छ। नसकिने काममा दुराग्रह किन गर्नु। अब गएर लिङ्गकै मूल फेला पार्न नसकेको कुरा ब्रह्मा समक्ष स्पष्ट म बताउनेछु। उता लिङ्गको शिखर भाग पत्ता लगाउन जानुभएको ब्रह्माजी गोलोकभन्दा धेरै माथिसम्म पुग्नुभयो, तर शिखरको पत्तै लागेन। यसबाट विष्णुसँग भएको प्रतिस्पर्धामा विजयी बन्न नसक्ने अवस्था अनुभव भयो उहाँलाई। तर यो कमजोरीलाई उहाँले प्रतिस्पर्धी विष्णुसँग व्यक्त गर्दा लज्जाबोध हुने महसुस गर्नुभयो र एउटा चाल चल्ने निदो गर्नुभयो। त्यसअनुसार उहाँले बाटोमा भेटेका कामधेनु गाई, जपा पुष्प र केतकी फुललाई आफूले लिङ्गको शिर फेला पारेको झुटो तर्क साबित गर्न साक्षी बटुलेर ल्याउनुभयो। निश्चित बिन्दुमा पुगेपछि ब्रह्मा र विष्णुको पुनर्मिलन भयो। दुवैले आफ्नो सामर्थ्य तथा अनुभव व्यक्त गर्ने बेला भयो। विष्णुले आफूले शिवलिङ्गको फेद फेला पार्न नसकेको, शिवलिङ्गको फेद आफ्नो गतिभन्दा पर भएको यथार्थ कुरा बताउनुभयो। यता जसरी भए पनि प्रतिस्पर्धा जित्ने सुरमा रहेको ब्रह्माजीले आफूले लिङ्गको शिर पत्ता लगाएको, त्यसको प्रमाणका रूपमा बाटोमा भेटिएको कामधेनु गाई, जपा पुष्प र केतकी फुललाई सँगै लिएर आएको बताउनुभयो। तर शिव सत्य हुनुहुन्छ, सत्यको अगाडि असत्य टिक्दैन, टिक्न सक्दैन। शिव र सत्यमा तादात्म्य छ। त्यसैले शिव याने कल्याण प्राप्त गर्नु छ भने सत्यको अवलम्बन गर्नै पर्दछ। सत्यलाई लत्याएर ढाकछोप गरेर शिवलाई प्राप्त गर्न खोज्नु भनेको त्यो शोभायमान हुँदैन, सम्भव हुँदैन। त्यसै बेला आकाशवाणी भयो, ब्रह्माले झुटो गवाई दिइरहनु भएको छ भनेर।
विष्णो नुमा विषादं त्वं गच्छाति वितथोदितैः एतस्याश्चैव पुष्पाणां मध्यस्थो सत्यसाक्षिणाम्। अर्थात् हे सत्यवादी विष्णु, तिमी दुःख मान्नु पर्दैन। तिमीले यहाँ जति पनि साक्षी प्रस्तुत भएका छन् ती सबै झुटा हुन्। झुटालाई आश्रय दिएर सत्यको अपलाप गर्दा पाप बढ्दछ, सज्जनहरू सताइन्छन्, समाज विशृङ्खलित बन्दछ। त्यसैले जोसुकैबाट भएको असत्य व्यवहारको निन्दा गर्नुपर्दछ, त्यसलाई दण्ड दिनुपर्दछ। त्यसो भएको हुँदा कामधेनु अमृतमय दुध दिएर जगतको उपकार गर्ने हुँदा हुँदै पनि ब्रह्माको भनाइमा लागेर असत्य बोल्न अघि सर्नु भएकोले अब उपरान्त यिनको मुख अपवित्र हुनेछ। त्यसैगरी यसअघि मलाई अत्यन्त प्रिय लाग्ने केतकी र जपा पुष्प पनि अबदेखि मेरा लागि अग्राह्य हुनेछन्। यस अगाडि पनि यसैगरी सत्यको अपलाप गर्ने व्यक्ति मबाट टाढा हुनेछन्, टाढा रहनेछन्। हे ब्रह्माजी, यसरी झुटो साक्षीको भरमा आफूले नगरेको अथवा गर्न नसकेको काम गरेको भनेर प्रमाणित गर्न खोज्ने तिम्रो मूर्ति पनि लोकमा कतै पूज्य हुने छैन भनेर यसरी लिङ्गको अनादित्व र अनन्त स्वरूपका सम्बन्धमा ब्रह्मा र विष्णुलाई छर्लङ्ग भयो। त्यसपछि ती दुईमा को ठुलो भन्ने विवाद पनि स्वतः साम्य भयो। त्यसरी लिङ्गाकारका साथसाथै शिवको मुखाकृति सहितको प्रस्तर मूर्तिहरू पनि पूजा गरिन्छन् भने नेपालको पशुपतिनाथको शिवलिङ्ग यस्तै मुखाकृति सहितको मूर्ति हो, जसमा शिवका पाँचवटा मुख सद्योजात, अघोर, तत्पुरुष, वामदेव र ईशान रहेका छन्। पञ्चवक्त्रम त्रिनेत्रम भनेर शिवलाई पाँच मुख र तीन आँखा भएका हो। देव विशेषका रूपमा सनातन धर्मावलम्बी समाजमा आदरका साथ पूजा गरिन्छ भने शिवको तीन नेत्रलाई चन्द्र, सूर्य र अग्निको प्रतीक मानिएको छ। शिवरात्रि सत्य सनातन शिवको समाराधन, शिवको व्रत गर्नमा प्रसिद्ध महापर्व हो भने शिवका सम्पूर्ण रूपले सत्यता, सात्विकता, परोपकारिता र त्यागलाई मूर्तिमान रूपमा दर्शाइएको छ। सत्यप्रियताको एउटा उदाहरण त हामीले चर्चा गरिसक्यौँ। कपूर र हिमराशि समान गौर वर्ण भएका चन्द्रमौलेश्वर शिवको अङ्गराग, विभूति, भस्म र निवासस्थल कैलाश सबै सात्विकताको प्रतीक रूपमा देखिन्छन् भने शिवको परोपकारिता जगतमा प्रसिद्ध छ। प्राचीन समयमा देवता र दानव मिलेर समुद्र मन्थन गर्दा हलाहल नाम गरेको कालकूट विष प्रकट भई संसारलाई दग्ध गर्न खोज्दा करुणावतार शिवलाई सबैको सन्ताप देखेर दया उत्पन्न भयो अनि आफ्नो शिवनाम सार्थक पार्ने अवसर पनि यही नै हो भन्ने सोचेर भगवान शिवले संसार दग्ध गर्ने खालको त्यो कालकूट विषलाई पनि पान गरेर कण्ठमा अड्याउनु भयो। विषको जलनले शिवको निर्मल स्फटिक जस्तो सेतो कण्ठलाई तत्काल कालो निलो बनाइदियो। त्यही बेलादेखि भगवान शिवको नीलकण्ठ नाम पनि रह्यो। भने भगवान शिवको यो परोपकारी कार्यलाई स्वयं विष्णु र ब्रह्मा समेतले मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। भने यसैगरी तारकासुरले इन्द्रादि देवताहरूलाई सताउँदा शिवले नै तारकासुरको संहार गर्ने पुत्र कुमारको उत्पत्ति गरेर देवताको चिन्ता हरण गर्नुभएको प्रसङ्ग तपाईँ हामीले श्रवण गरेका छौँ। त्रिपुरासुरलाई वध गरी सम्पूर्ण प्राणीलाई निर्भय बाँच्न पाउने स्थिति शिवले नै मिलाइदिनु भएको हो भने पार्वतीले सानै उमेरदेखि शिवलाई पतिका रूपमा प्राप्त गरौँ भनेर व्रत पूजा गर्दै आएकोमा सहर्ष पार्वतीको पति बन्न स्वीकार गरेर शिवले एउटा अबला नारीको मनोरथ पनि पूरा गरिदिनु भएको थियो। शिवको परोपकारी कर्महरू धेरै छन्। त्यसमध्ये एउटा भन्नुपर्ने प्रसङ्ग छ। उहाँले काशीमा बसेर त्यहाँ देह त्याग गर्न आउने व्यक्तिहरूलाई राम नाम रूपी तारक मन्त्र श्रवण गराएर चाहिँ मुक्ति प्रदान गर्नुहुन्छ भन्ने सम्बन्धमा आफ्ना इष्टदेव रामसँग शिवले भन्नुभएको छ। अहं भवन्नाम गृणन् कृतार्थो पश्यामि काश्यामनिशं भवान्य मुमूर्षमाणस्य विमुक्तयेऽहं दिशामि मन्त्रं तव राम नाम। अर्थात् हे राम, अहर्निश हजुरको नाम ग्रहणबाट कृतार्थ बनेको म भवानी सहित काशीमा बसेर म्रियमाण व्यक्तिको कल्याणका लागि राम नाम श्रवण गराउनेछु। काशी यो उपलक्षण हो। वस्तुतः आफ्ना प्रसिद्ध पीठको नजिक संसारको यात्रा समाप्त गरेर आउने जो कोहीलाई पनि शिवबाट तारक मन्त्र प्रदान हुन्छ। यसबाट व्यक्तिलाई मृत्युपछि पनि सुगति प्राप्त गर्न सहयोग पुग्दछ। शिवसित जो शाश्वत अथवा चिरकालिक सम्बन्ध चाहन्छ उसमा तपस्याको परिपाक हुनुपर्दछ, उदारतापूर्वक त्याग चाहिन्छ अनि निश्चल आत्मविश्वास चाहिन्छ। नेपाल शैव क्षेत्र हो। यहाँ यातायातको सुगमता र आवागमनको सरलता भएको ठाउँमा मात्र नभई अक्कर परेका भिर पाखा र अँध्यारा गुफा कन्दरामा समेत प्राकृतिक रूपमै शिवमूर्तिको अस्तित्व रहे भएको कुरा तपाईँ हामीले देख्न सक्दछौँ। यसबाट यहाँको माटो शिवत्वको भावनाले सुवासित अनि गुणात्मक रूपले त्याग, उदारता, सहनशीलता, शान्तिले युक्त भएको कुरा प्रत्यक्ष रूपमा तपाईँ हामीले अनुभव गर्न सक्दछौँ। भने नेपालमा शिव उपासनाको लामो परम्परा रहेको छ। यहाँ ठुलोमा पशुपतिनाथदेखि सानोमा अनेक शिव मन्दिर शिवालयहरू रहेका छन्। त्यसैगरी शिवको नामसँग जोडिएको नदी जस्तै त्रिशुली कुण्ड, जस्तै गोसाई कुण्ड, महादेव पोखरी, वन, तपस्थली आदि धेरै रहेका छन् भने विभिन्न क्षेत्रमा गरी कुशेश्वर, भीमेश्वर, आशापुरेश्वर, स्फटिकेश्वर, चिम्टेश्वर, त्यसैगरी गोखुरेश्वर, भालेश्वर, धनेश्वर, किराँतेश्वर, सन्तानेश्वर, ऋषिश्वर आदि नामहरू गरेका प्रसिद्ध शिवलिङ्गहरू छन्। यी शिवलिङ्गको दर्शन स्पर्शनबाट सम्पूर्ण पाप ताप नाश हुने विश्वास रहेको छ। हिमालयको काखमा अवस्थित नेपाललाई प्राचीन समयदेखि नै शैव भूमिका रूपमा पनि लिइन्छ भने यहाँ शिव सम्बद्ध अनेक पवित्र घटना घटेको पाइन्छ। स्वस्थानी व्रतकथामा भगवान शिवले किराँत रूप धारण गरी श्लेष्मान्तक वनमा विचरण गर्नुभएको प्रसङ्ग तपाईँ हामीले श्रवण गरेकै छौँ। भने नेपाल शैव सम्प्रदायको प्राचीन समयदेखि नै राम्रो उपस्थिति छ नेपालमा। भने नेपालीहरूमाझ प्रसिद्ध र प्रिय गोरखनाथ शिवकै अवतार हुनुहुन्छ। शिवरात्रिमा शिवको व्रत बस्नेहरूले त्रयोदशीका दिन एक छाक मात्र सात्विक भोजन ग्रहण गरेर उपवास बस्ने चलन छ भने शिवरात्रिको दिनमा बिहानै उठेर कालो तिलसहितको जलले स्नान गरी दिनभरि उपवास बसेर एकपटक अथवा रात्रिको प्रत्येक प्रहरमा षोडशोपचारले शिवको पूजा गरी उहाँलाई मनपर्ने आँक, धतुरोको फूल, बेलपत्र, पाकेका विभिन्न फलहरू चढाउने चलन रहेको छ। शिवरात्रिको व्रत बस्नाले जस्तै घोर कर्म गर्ने पापी र हिंसक व्यक्तिले पनि सुगति प्राप्त गर्दछ भन्ने पौराणिक भनाइ तपाईँ हामीले सुनेका हौँला। यसको एउटा प्रत्यक्ष उदाहरणका रूपमा भोक प्यासले सन्तप्त बनेर शिकारको खोजीमा रहेको एउटा व्याधाले शिवरात्रिको रातमा अज्ञानवश नै भए पनि उपवास तथा जागरण बसेर प्रत्येक प्रहरमा शिवलिङ्गमाथि बेलपत्र चढाउन पुगेको कारण जीवनभर गरेका पाप र दुष्कर्मबाट मुक्त भयो र अन्त्यमा स्त्रीपुत्र आदिसहित विमानमा चढेर स्वर्ग जान समर्थ भएको कथाबाट पुष्टि हुन्छ भने शिवजीलाई चढाइएको पुष्प, फल, जल आदिलाई निर्माल्य भनिन्छ। सामान्यत शिवजीको निर्माल्य ग्रहण नगर्नु भन्ने विधान छ। त्यसै भएर शिवलिङ्गसँगै शालिग्राम राखेर मात्र शिवजीलाई चढाइएको जल ग्रहण गर्ने गरिन्छ। शिवरात्रिको दिन काठमाडौँस्थित पशुपतिनाथको मन्दिरमा देश तथा विदेशबाट लाखौंका सङ्ख्यामा भक्तजनहरू आउने गर्दछन् भने यस दिनलाई नेपालमा सैनिक दिवसका रूपमा समेत मनाउँदै आइएको छ। शिवरात्रिको व्रत अनुष्ठानबाट व्यक्तिको सबै मनोकामना पूरा भई शिव सायुज्य पद प्राप्त हुने कुरा धार्मिक ग्रन्थहरूमा चर्चा गरिएको छ भने शिवरात्रि पर्वको सन्दर्भमा हामी सबैको मनबाट कल्याणकारक सङ्कल्प उत्पन्न होस् भन्ने कामना गर्दै तन्मे मनः शिव सङ्कल्पमस्तु। भूत्यालेपनभूषितः प्रविलसन् नेत्राग्निदीपाङ्कुरः कण्ठे पन्नगपुष्पदामसुभगो गङ्गाजलैः पूरितः। ईषत्ताम्रजटाग्रपल्लवयुतो न्यस्तो जगन्मण्डपे शम्भुर्मङ्गलकुम्भतामुपगतो भूयात् सतां श्रेयसे। सबैको कल्याण होस् भन्दै आजलाई यो प्रसङ्ग यति